नमस्ते सबैजनालाई। इन्डोनेसियाबाट कामको सिलसिलामा मलेसिया जानुभएको
इन्डोनेसियन महिला
र जुन हाम्रो एकजना नेपाली दाई, उहाँको नाम मनोज तामाङ र उहाँको नेपाल घर चाहिँ कञ्चनपुर।
कञ्चनपुर।
अनि उहाँ दुईजना मलेसियामा भेट्नु भएछ र उहाँ मलेसियामा विवाह नगरिकन उहाँहरूसँग बच्चा हुन पुगेछ। बच्चा दुईवटा, एउटा छोरा एउटा छोरी। तपाईँहरूले तस्बिर पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा। र उहाँहरू 2-3 वर्ष कति वर्ष सँगै बस्नुभएछ। हामीलाई खबर आयो कि महिला चाहिँ इन्डोनेसिया आउनुभएछ बच्चा लिएर र उहाँ नेपाली दाई जुन मनोज तामाङ चाहिँ मलेसियामै हुनुहुन्न रहेछ। अनि उहाँ चाहिँ केही वर्ष पछाडि नेपाल फर्किनु भएछ। अनि नेपाल फर्किएपछि अब नेपाल गएपछि त्यस्तै नै हो, कन्ट्याक्ट विहीन हुनुभएछ। र यहाँ बच्चा चाहिँ दुईजना रहेछन् र अलिकति केटीको अब जसको पनि त हाम्रो पनि त अब नेपाली कुनै पनि चेली कस्तै मेरै बहिनी या हामी कसैको बहिनी पनि विदेश काम गर्न गएर बच्चा बोकेर गयो भने त होइन, हामी पनि भन्छौँ नि त कसको बच्चा हो, कसको छोरा हो, कसको छोरी हो होइन, तेरो लौनी खै, तेरो लौनीलाई यहाँ ल्या, तेरो श्रीमानलाई बोला, तेरो हस्बेन्डलाई बोला, हामी पनि भन्छौँ। र उसको यहाँ इन्डोनेसियामा केटीको परिवारबाट त्यो भएर अलिकति केटीलाई पनि राम्रो हेला गर्दो रहेछ कि, राम्रोसँग हेरविचार पनि नगर्ने, नदेख्ने बिचरा। अहिले चाहिँ ऊ केटा चाहिँ मनोज चाहिँ नेपाल गइसकेपछि कन्ट्याक्ट विहीन। र आजको यो विशेष भिडियोमा उहाँहरूको कन्ट्याक्ट ल्याउने कोसिस गरेका छौँ हामीले। र दुईतर्फी कुरा सुन्दाखेरि बिचरा केटाले पनि धेरै कोसिस गरेको रहेछ इन्डोनेसिया आउनको लागि। र उनीहरू नेपाल फर्किँदा के अरे इन्डोनेसिया फर्किँदा पनि बच्चाहरूको लागि खर्चो अनि घर पनि केटाले बनाइदिएको रहेछ घर। कुरा दुईतर्फी बुझ्यो हामी। बाँकी अपडेट तपाईँहरू भिडियो मार्फत हेर्न सक्नुहुन्छ, भिडियो पुरा हेर्नुहोला। र अब अहिले हामीले चाहिँ मैले चाहिँ के भनेको छु भने ऊ केटालाई जसरी भए पनि इन्डोनेसिया बोलाएर, किन भन्दा बच्चीहरूको बिहा दर्ता, बाबुआमाको बिहा दर्ता नभएपछि बच्चाहरूको जन्म दर्ता बन्दैन यहाँ। जन्म दर्ता नभएपछि स्कुल पढ्न पाउँदैनन् बच्चाहरू। अब स्कुल पढ्न नपाएपछि बच्चाहरूको भविष्य के हुन्छ? त्यसैले बाउलाई जसरी पनि इन्डोनेसिया ल्याएर अब बिना बाउको डकुमेन्ट नबनेपछि बच्चाहरूलाई नेपाल पठाउनु पनि गाह्रो हुन्छ। त्यसैले उसको बुढीले पनि म नेपाल जान्छु भन्यो होइन, यो घर बेचेर नेपाल जान्छु, घर फेरि उही हाम्रो मनोज तामाङले नै बनाइदिएको रहेछ होइन। बाँकी अपडेटहरू तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियो मार्फत। र हामी यसमा चाहिँ म सहयोग गर्छु, हाम्रो बसन्त तामाङ दाइले पनि सहयोग गर्नुभएको छ। बच्चाहरू बिमारी रहेछन्, बच्चाहरू बिमारीको लागि पहिला उपचार गर भनेर थोरै रकम पनि हामी पठाइदियौँ होइन। र भिडियो एकदम इन्ट्रेस्टिङ खाले छ, तपाईँहरू हेर्नुहोस्। यदि सहयोग गर्न चाहनुहुन्छ उसलाई भने कोहीले सहयोग गर्नुहोस्, चाहनुहुन्न भने ठिकै छ, हाम्रो तर्फबाट हामी टिकटको सहयोग गर्नेछौँ होइन। ल भिडियो पुरा हेर्नुहोस् है त।
Ini lagi sakit dia. Itu
ल हेर्नुहोस् त गाइस, बच्चा बच्ची पनि बिमारी भएर यसरी सुतेको छ।
सुतिराखेको।
ल
कहाँ?
Ya.
अनि यो सर तपाईँको यो नानीको अवस्था अलिकति नाजुकै रहेछ, एकदम समस्या, नानीहरू बच्चाहरू सानो सानो होइन। अनि उसको श्रीमानको घर कहाँ हो भन्नु त पहिला?
श्रीमानको घर त पुनर्वास बलभद्र बस्ती हो नि, मेरै गाउँमा हो नि।
ए पुनर्वास
मामाको छोरो हो।
ए तपाईँको मामाको छोरा हो?
हामी आफन्त हो कि उनीहरूको। अनि मैले भाइलाई भनेको, भाइले खोइ म कन्ट्याक्ट गराइदिन्छु भन्यो, फेरि अहिले खोइ मनोज कहाँ छ कुनै गाउँतिर।
एकचोटि भनिदिनु त उसको जिल्लाको नाम कहाँ अरे, के अरे घरको नाम?
घरको नाम त पुनर्वास हो क्या, हाम्रो पुनर्वास बलभद्र बस्ती,
कञ्चनपुर।
कञ्चनपुर जिल्ला हो।
अनि के उसले के कारणले गर्दा हो त नि उसले यसरी छोडेको बच्चाहरूलाई? बिचरा बच्चाहरू दुईटै बिमारी रहेछन्।
यसो उनीहरूको सायद यो के डिस्कस होला होइन। अनि पछि चाहिँ मैले मेरो मम्मीलाई अस्ति सोधेको, खोइ मनोजले यहाँ ल्याउन खोजेको रे, 5-6 लाख रुपियाँ नेपाली चाहिन्छ भन्यो रे पैसा। अनि पैसा नभएर अनि फेरि ल्याउनलाई कोही कागजातहरू पनि बनाएको, 15,000 रुपियाँ पैसा पनि उता कोही के को लागि तिर्यो रे, भएन रे। अनि अहिले त अब मसँग सुर्ती खाने पैसा पनि छैन भनेर भन्दैछ अरे।
अनि बच्चाहरू त्यस्तो भन्ने मान्छेले बच्चाहरूको के गरेको त नि तपाईँलाई? हेर्नु त बच्चाहरू बिचरा स्कुल पनि पढाउन पाउँदैन नि त यसले त।
मैले नै भनेको, अझ मैले नि झन् उसले यो एर्नालाई पनि भनेको, त्यहाँ नेपाली एउटा भाइरल छ, उसँग कन्ट्याक्ट गर्नु, सायद उसबाट चाहिँ के हुन्छ कि भनेर मैले भनेको, उसले आइ तताउ तकेनाल भन्दै थियो।
अब मबाट पनि ऊ त धेरै टाढा के सर, मबाट त ऊ त कति हो कति हो टाढा, 7 दिन लाग्छ म उसकोमा जान पनि।
7 दिन छ सर।
त्यस्तो हुन्छ है 7 दिन।
हजुर।
अब माया लाग्यो बिचरा, अहिले बच्चाहरू बिरामी रहेछन्, हस्पिटल लाने पैसा पनि छैन, उनीहरूको सरकारी उपचार हुँदैन।
अनि एउटा
अब उसको बाउ यहाँ नभएपछि बिहा दर्ता पनि छैन बिचरा। अहिले मैले उसलाई यहाँको 5 लाख रुपियाँ पठाइदिएको समथिङ, नेपालको 5,000 रुपियाँ, ल यताउति नानीहरूलाई बाबुहरूलाई उपचार गर लगेर भनेर पठाइदिएको। अब म त्यहाँ जान भ्याउँदिनँ, धेरै टाढा छु। तर उहाँको श्रीमानलाई चाहिँ कन्ट्याक्टमा ल्याएर कसरी हुन्छ बरु उहाँलाई यहाँ आएर यहाँ आउने व्यवस्था म गरिदिन्छु, तर खर्च त लाग्छ नै। अब जताततै खर्च मैले गर्न पनि सक्ने अवस्था छैन, किन भन्दा यहाँ अहिले टुरा बच्चा बच्चीको लागि घर बनाउन, घर निर्माण गर्नको लागि म आएको छु होइन। अब उसको नि बाउ छैन, अब यिनीहरूको नि देख्दाखेरि माया लाउने यार, नेपाली बच्चाहरू अब स्कुलै पढ्न नपायो भने ती बच्चाहरूको भविष्य के होला?
त्यही त मैले अस्तिदेखि कन्ट्याक्टमा ल्याउन खोजेको, अब उसको मनोजको मसँग छैन।
उहाँको नाम मनोज तामाङ हो।
मनोज तामाङ हो। अनि भाइ मेरो माइला बाउको छोरो भाइ विवेक भन्नेलाई उसँगै पनि जोइन गराएर बोलेको। अब हाम्रो एउटै गाउँ हो, तर अब त्यो विवेकको चाहिँ कस्तो हो भने उसको ससुराली म पनि बस्छ क्या भाइ चाहिँ। अनि विवेकको घरदेखि दुईवटा घर छोडेर तेस्रो चाहिँ घर मनोजको हो क्या।
हजुर।
अनि त्यही भएर कन्ट्याक्टमा ल्याइदियो भनेको कोही कहाँनिर डुल्न गएको छ के कसो।
अब यस्तो गर्नु पऱ्यो नि त, ती नानीहरूको माया लाग्यो म त, कति राम्रो राम्रो नानीहरू फोटोमा देखेको मैले है। अनि
नानी त फोटोकपी त हो,
हाँ,
उसको बाउको सेम फोटोकपी।
अनि फोटोकपी। अब यस्तो हालतमा त छोडेर त भएन, जे भने नेपालको खुनहरू हुन्। अब कसरी हो त उहाँलाई, खै उहाँलाई कन्ट्याक्टमा ल्याउनु पऱ्यो र के कारणले उहाँ अहिले यति टाढा हुनुभएको छ, कन्ट्याक्टमा नआउनु भएको छ? अब बिचरा उसलाई चाहिँ घरमा कस्तो रहेछ भने सर है, उसलाई चाहिँ घरमा के भन्छ भने कसको बाउको, यसको बच्चाहरूको बाउको, कसको बच्चाहरू लिएर आएकोस् भनेर बिचरा घरकोले पनि राम्रो मान्दैन अरे कि उसलाई। अब छोरी मान्छे हो, छोरी मान्छेहरूको इन्डोनेसियाको भए पनि नेपालको भए पनि इज्जत सबैको एउटै हो होइन।
हजुर।
अब यसलाई त झन् गाह्रो हुन्छ कि त्यो बच्चाहरूलाई त। अब दुई दुईवटा बच्चाहरू, उसको माइतीबाट पनि केही सहयोग छैन बिचरा, अर्काको घरमा भाडामा, अझै उसकै बुढाले पहिला भाडामा बस भनेर भाडामा बसेको अरे।
यिनीहरूको कता बेता त दुइटै सँगै भए मात्रै थाहा हुन्छ सायद। अब गल्ती अहिले हेर्दा चाहिँ अब उता सालोको देखिरहेछ।
हजुर।
अब उनीहरूको आन्तरिक कुराहरू के हो भन्ने कुरा त हामीले अब थाहा छैन त हामीलाई त होइन। समस्या चाहिँ छ, समस्या चाहिँ भएकै हो।
तपाईँ अहिले मलेसियामा कि कहाँ?
मलेसियामा हो सायद। तपाईँले मलाई बिर्सिनु भएको रहेछ। त्यही त मैले अस्ति साइकल यात्री भाइसँग फोन नम्बर मागेर पनि बोलचाल पनि भएको छ। एकचोटि बोल्यो, साइकल यात्री भाइसँग हुँदा पनि बोल्यो।
अब म पनि बिजी बिजी हुन्छु कि एकचोटि मलाई यही ग्रुपमा उहाँको त्यहाँ जिल्लाको नाम नेपालीमा टाइपिङ गरेर, मलाई इङ्ग्लिस आउँदैन फेरि, नेपालीमा लेखेर अनि उहाँको नाम पनि नेपालीमा लेखेर पठाउनुहोस् त। अब उहाँलाई खोज तलास गर्नु पऱ्यो, के कति हुन्छ कसरी हुन्छ, बिचरा बच्चाहरूको त बिचल्ली हुन्छ। Dek, itu anak dua-dua keluar Malaysia kah Indonesia juga?
Ya, Malaysia juga.
Dua-dua keluar Malaysia.
Melaka.
Dua-dua keluar.
Ya.
Oh, pergi hospital ikut suami tak?
Ikut hospital ya. Ya ikut. Kan saya melahirkan dekat Melaka mah.
Kau ha sikit sikit pun tak ingat kan kau belum kawin lagi langsung buat anak.
Dia ikut.
Tengok sekarang you orang sudah besar-besar, anak susah. Sekolah sekarang sekolah pun susah anak-anak.
Ya abang. Itu pasal semalam saya ada tanya immigration kan, boleh tak budak-budak tu saya buat visa untuk jalan-jalan pelancong kan. Saya boleh pergi tapi budak-budak tak boleh ikut. Karena dia orang tak ada surat, tak ada dokumen. Nanti kan takut kenapa-kenapa dekat situ. Saya pun sudah jelaskan kasih dia juga ini. Tapi saya cakap macam tu dia tak percaya, dia cakap saya tipu punya orang gitu macam. Mesti kau ada dokumen mana
अब यस्तो हो क्या, तपाईँको सालाले के कति सुर्ती खाने पैसा छैन, कति लाख पैसा लाउँछ भनेको अरे?
होइन, के अरे यस्तो रहेछ, उसले ल्याउने भनेर कागजात पनि बनाएको यो 100% साँचो नै रहेछ। गाउँघरको साथीभाइबाट बुझ्दा पनि अनि मेरो मम्मीसँग बुझ्दा पनि 15,000को के बनाएको उता गाविसतिर हो कि कहाँ के गर्यो होइन, मलाई पनि थाहा भएन। अनि पछि भएन अरे। अनि टोटल हिसाब गर्दाखेरि
उसले बच्चाहरूलाई लानको लागि पहिला कुरो उसले यहाँ विवाह दर्ता गर्नुपर्छ यहाँ आएर है। अनि यहाँ आएर विवाह गरेपछि विवाह दर्ता यहाँ भइसकेपछि बल्ल बच्चा बच्चीको akta lahirkan भन्छ यहाँ, के अरे जन्म दर्ताहरू बन्छ। अनि जन्म दर्ता बनेपछि उनीहरूको पासपोर्ट बनाउन मजाले मिल्छ। अब उसले विवाह गरेकै छैन, के कागजपत्र 15,000 तिरेर बनायो र उसले नेपालमा के को कागजपत्र बनाउने हो र?
बन्दै बन्दैन नि, त्यो त कुरै त्यो कुरा हो कि।
मान्छे
एउटा कुरो है।
हजुर।
मैले उसबाट सुनेको अनुसार एकचोटि अब उनीहरू फोनमा बोल्दाखेरि अलिक झगडा जस्तो भयो होइन।
अनि बिचरा बच्चाहरू पनि सानो सानो बिरामी रहेछ है। बच्चाहरूलाई बिचरा अघि नै रुँदै मलाई कल गर्यो बहिनीले। र म पनि अहिले इन्डोनेसियामै छु, उहाँ दाइ पनि इन्डोनेसियामै हुनुहुन्छ। र बिचरा तपाईँले छोडेर जानुभएछ नेपालतिर, यतातिर बिचल्ली छ बच्चाहरूको, अब के गर्ने हो?
मैले जति हुन सक्थ्यो मैले गरेर गएकै हो। अब म पनि यहाँ आएर बसेको, अनि म आउनु दोबारा आउनु पाउँदैन। मलेसियाबाट म ब्ल्याकलिस्टमा गएको हो, नगएको गएको हो। अब उसको भनाइ के छ भने चाहिँ अब उसले मलाई मिडियामा हाल्छ कि के हाल्छ हाल होइन, त्यसमा म त्यो छैन। अब मैले सक्दिनँ भने चाहिँ अब मैले सकेसम्म प्रयास गरिरहेको, नसके चाहिँ मैले के गर्नु र अब।
अब बच्चा त सर तपाईँको हो नि त, बच्चा त अब तपाईँले त्यसो भनेर त हुँदैन नि त, प्रयास गर्नु पऱ्यो नि त।
मसँग आफ्नो डकुमेन्ट छ।
अनि
मैले प्रयास गरिरहेको छु यहाँबाट, जस्तै अब आफ्नो कागज पेपरहरू अस्ति मलेसियाबाट आउँदा पनि मैले कागजहरू बनाएर आएको, काठमाडौँबाट उसको जस्तै ट्राभलबाट मैले एप्लाई गरेकै हो, अब भएन। अनि मैले घर आएर अनि सब गरेकै हो।
अब एउटा कुरा के म तपाईँलाई भन्छु कि तपाईँ आउने हो भने म हेल्प गर्न चाहन्छु तपाईँलाई। तपाईँको भिसाको कामहरू, तपाईँको टिकट, म एउटा टिकट मिलाइदिन्छु। बाँकी अलिकति तपाईँ त एउटा छोरो मान्छे भइसकेपछि अर्काको देशको चेलीलाई बच्चा दिइसकेपछि त अलिकति तपाईँले पनि सोच्नु पऱ्यो नि। हेर्नु त हामी छोरा मान्छे त जहाँ गए पनि सधैँ एक्लो हुन्छ त, अनि बच्चाहरूको के हुन्छ हालत?
मैले मलेसिया हुँदा नि उसलाई मैले सम्झाएकै हो उसलाई होइन, यस्तो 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 हुन्छ होला, पछि हामीलाई गाह्रो हुन्छ होला। अनि मैले नानी छोड्दैन पछि हामी दुबई जान्छ
अनि त त्यो त तपाईँले सम्झाउनु भयो त, अनि बच्चा त तपाईँले दिएको होला नि त बिचरा उसलाई।
मैले भने त सर त्यो के अरे बच्चा त मेरै हो, मैले पनि म उसलाई ल्याउँछु भनेर प्रयास गरेको, नेपाल आउँदा पनि मैले गरेको हो। अब सकेन, अनि अलिकति पैसा पनि कमजोरी भयो, अलिकति घर मामला पनि कमजोरी भयो अलिकति, त्यति हो।
अब के
म अनि गएर गएर चाहिँ
गर्नु पर्यो भने सर तपाईँले सुन्नुहोस् है ध्यान दिएर। बच्चाहरू बिचरा बिमारी रहेछन्। आज मैले अलिकति नेपालको अलिकति 2-4 हजार मात्रै मैले उसलाई पठाइदिएर बच्चाको उपचार गरेर भनेर लाएँ है। तपाईँले मलाई कन्ट्याक्ट नम्बर दिनुहोस् तपाईँको, तपाईँ यहाँ आउने व्यवस्था म मिलाइदिन्छु, तपाईँको ज्यान धनको सुरक्षा म यहाँ गरिदिन्छु। तर बच्चाहरूलाई त्यस्तो बिना बाउको बच्चा बनाएर नछोडिदिनुहोस्, बिचरा स्कुल पढ्न पनि पाउँदैन, यहाँको कानुन कडा छ। त्यसैले तपाईँको भिसा र टिकटको व्यवस्था म गराइदिन्छु, तपाईँ आउनुहोस्, विवाह गरेर यहाँ सब बच्चाहरूको डकुमेन्ट बनाएर अनि बच्चाहरूलाई बुढीलाई लिएर जानुहोस्, नेपालै राख्नुहोस्। के नेपाल जान्छु भनेछ, घर बेचेर जान्छु भनेछ उसले।
त्यो घर पनि मैले किनेको हो त्यो यहाँ मलेसिया हुँदाखेरि है।
ए तपाईँले किनेको घर हो त्यो?
त्यो घर पनि मैले किनेको। त्यो अर्को त्यो उसको दाइहरूले आमाहरूले हेला गरेर चाहिँ अब नराम्रो लागेर चाहिँ बच्चालाई नराम्रो गरेर चाहिँ मैले अलग बस भनेको। अनि म मलेसियाबाट आउँदा पनि मैले लगभग तपाईँको मलेसियादेखिकै चार्जहरू हालिरहेको थियो, किनकि घर गएर चाहिँ मलाई घर गर्नुमा केही गाह्रो हुन्छ होला, किन्न सजिलो हुन्छ होला, 4 हजार के गरी खाऊ भनेर हालेको।
मलाई सोध्नु न मलाई, अनि हो होइन भन्ने कुरा पनि थाहा हुन्छ।
का dia pulang Nepal, sebelum pulang dia ada kirim duit sama 4.000 Malaysia.
मलाई अलिअलि दिन्छ
Tak ada lah. 4.000, apa 4.000?
Dia bilang itu macam 4.000 dia kirim.
Berapa yang kirim?
Mana ada 4.000?
Berapa yang kirim? Saya pulang dari
Mana ada 4.000? Dia kirim pun 1 2.500.
Ya, tapi ada kirim kan, jangan itu macam bilang, bye-bye bilang lah. Jangan macam cari masalah hal besar.
त्यो बच्चालाई यो
Jangan cakap 4.000.
अब जस्तै 4000 2500 भन्ला, 3000 भन्ला, एउटाले 3000 पठाएर 4000 भन्ला।
4.000,
यो
अब कसरी यो समस्यालाई समाधान गर्ने त नि सर? ल भन्नु त तपाईँ त, अब तपाईँ हो मेन मान्छे त, ल भन्नुहोस् त तपाईँले।
म यसको समाधान कस्तो गर्छु भनेर गर्न चाहन्छु भने चाहिँ मसँग अहिले मैले धेरै यहाँ अब काठमाडौँमा अब एजेन्टहरू धेरैलाई पनि मैले प्रयास गरेँ। तपाईँसँग पनि मैले फेसबुकमा कन्ट्याक्ट गर्नु खोजेको, तपाईँले अब फेसबुकमा मलाई त्यो फ्रेन्डसिप पठाएन। म तपाईँसँग तपाईँको भिडियो हेरेको थिएँ कि अस्ति उहाँ कहाँ गएको गएको भनेर त्यो भिडियोहरू आएको थियो, मैले हेर्दै थिएँ तपाईँलाई। पछि फेरि मेरो मोबाइल पनि एउटा यहाँ बिग्रियो, अनि पछि मोबाइल बिग्रिएपछि मैले कन्ट्याक्ट बिन भयो म उनीहरूसँग। तपाईँको 4-5 महिना कन्ट्याक्ट बिन भयो नि त म उनीहरूसँग त। त्यतिखेर त म अलिकति भन्नाले के होला भनेर इन्डियातिर अलिकति हेर्न गएको, कमाउन गएको भनौँ।
अहिले के गर्नुहुन्छ तपाईँले नेपालमा?
नेपालमा त अब रोजगार हो, घरतिर बसिरहेको छु।
अनि तपाईँको घरको अवस्था कतिको छ? आमा बुवा के गर्नुहुन्छ?
अब म कहिले भन्दा नि अब तपाईँ बताउनुहुन्न होला। म तल हाम्रो भेनाजु हुनुहुन्छ, थुप्रै भेनाजु, उसलाई सोधिहाल्छु अवस्था कस्तो छ।
हजुर, अब तपाईँ आउनु पर्यो कि तपाईँ आइदिनु पर्यो यहाँ, तपाईँ आइदिनुहोस्।
अवस्था त
हजुर।
अवस्था यस्तो छ।
तपाईँ आइदिनुहोस्।
पहिला एक जमानामा, हजुर, बोल्नुहोस् हजुर।
तपाईँ आइदिनुहोस्, तपाईँको सम्पूर्ण यहाँ डकुमेन्टहरू बनाउन बुढीले हेल्प गर्छ, उसको परिवारले हेल्प गर्छ। नेपालबाट ल्याउनु पर्ने भनेको तपाईँको विवाह नभएको सिङ्गल सर्टिफिकेट एउटा ल्याउनु पर्छ है। मैले पनि पहिला नेपालै गएर डकुमेन्ट लिएर आएर यहाँ विवाह गरेको, मजाले मिल्छ त, नमिल्ने होइन, केही पनि चाहिँदैन। भिसाको लागि तपाईँको भिसा मैले तपाईँलाई 2 दिनमा तपाईँको हातमा पठाइदिन्छु, इन्डोनेसियाको भिसा।
कति महिना जस्तै भिसा आउँछ त्यो इन्डोनेसियाबाट जस्तै?
2 महिनाको भिजिट भिसा पाउँछ, 2 महिनाको भिजिट भिसा पाउँछ। अनि त्यो भिसाको धेरै पर्दैन, भिसाको धेरै पऱ्यो भने 12-13 हजार हो नेपाली। टिकट चाहिँ मैले भने तपाईँलाई टिकट चाहिँ म व्यवस्था गरिदिन्छु, बुझ्नुभयो?
टिकट उहाँले फ्रीमा दिने अरे के,
तपाईँसँग टिकटको पैसा आउँदाखेरिको वान वे टिकट म गराइदिन्छु, फर्किँदाखेरिको तपाईँले यहाँ आएर भिसा थपेर बस्न मिल्छ 6 महिना तक। त्यति बेलासम्म तपाईँले चाहिँ नेपालबाट के के ल्याउनुपर्छ भन्दा तपाईँको जन्म दर्ता, तपाईँको बुवा आमाको मन्जुरी पेपर है।
बुवा त हुनुहुन्न, आमासँग, आमालाई।
आमाको मन्जुरी पेपर र बुवा हुनुहुन्न भने आमाको नागरिकता र बुवाको मृत्यु दर्ता भएको पेपर छ भने मृत्यु दर्ताको पेपर हुन्छ नि, हो त। मेरो पनि बुबा हुनुहुन्थेन। अनि तपाईँको यहाँको जब हाम्रो कन्सुलेट जुन जाकार्तामा छ हाम्रो एम्बेसी है, जाकार्ताबाट चाहिने डकुमेन्टहरू म मिलाइदिन्छु यहाँ तपाईँहरूलाई।
तपाईँको अलि त्यो सपोर्ट पायो भने म अलि गर्छु होला, किनकि म त अब बिचल्ली भएर एक्लो भएर त्यो मैले कहीँ सपोर्ट नपाएर मैले त्यो भए बसिरहेको।
मैले भने नि, मैले भने नि तपाईँलाई, मैले सहयोग गर्छु त सिर्फ टिकटको लागि। अनि तपाईँ यहाँ आएपछि खाना यताउति बस्नको व्यवस्था पनि म गराउँला, केही छैन।
त्यो त पर्दैन, त्यो त म आफै खोजिहाल्छु, भइहाल्छ।
त्योभन्दा पनि उहाँले सालो तिमीलाई अब उता कसै उसको फ्यामिलीबाट दबाब, पिट्ने मार्ने यस्तो
कस्तो छ कि छैन त्यो चाहिँ भन्नु त।
त्यस्तो त खोइ एकचोटि आएको होला, त्यस्तो त अब त्यो त धेरै पुरानो भइसक्यो, त दबाब सबाब त आएको छैन। अब नयाँ नयाँमा आउँछन् अगाडि होइन, अब अर्को चेलीबेटी लगेपछि दबाब त कस्तो न।
उहाँसँग कुरा गरियो गाइज हामीले, उहाँ चाहिँ आउँछु भन्नुभएको छ, त्यहाँ अलिअलि पैसा जोडेर टिकटको लागि बरु हामी गरिदिन्छौँ भनेर, र बच्चाहरूको डकुमेन्ट बनाएर उहाँले नेपाल लिएर जान्छु भन्नुभएको छ। र भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई, एकदम सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै यस्तै भिडियोहरू आउँदै गर्छन् सुमन भ्लगमा। सबैजनाले सुमन भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।